एक्लै बस्दा सधैँ मलाई सम्झना तिम्रो आइदिन्छ, सहन नसके आँखाबाट आँसु त्यसै झरिदिन्छ, आँसु त्यसै झरिदिन्छ। एक्लै बस्दा सधैँ मलाई सम्झना तिम्रो आइदिन्छ, सहन नसके आँखाबाट आँसु त्यसै झरिदिन्छ, आँसु त्यसै झरिदिन्छ।
यसरी गुनगुनाउँदै काम गर्ने को हुन् भन्ने यहाँलाई लाग्न सक्छ। यिनी हुन् बागमती प्रदेशको राजधानी हेटौंडा उपमहानगरपालिका वडा नम्बर 11 स्थित नवलपुर शहीद स्मारक जाने बाटो छेउ घर भएकी रञ्जिता सिलवाल बिश्वकर्मा। यसैबारे जानकारी गराउन हामी रञ्जिता सिलवाल बिश्वकर्माको घरमा आइपुगेका छौँ। हेटौंडामै जन्म भएर हुर्किएकी रञ्जिताको दैनिकी यस्तै काम गर्ने अनि गुनगुनाउँदै चल्ने गरेको छ। नवलपुरकै विद्यालयमा शिक्षा लिएको र कलेजको यात्रामा +2बाट अघि बढ्न नसकेको रञ्जिता बताउँछिन्। सानैदेखि गीत सङ्गीतमा समेत रुचि भएसँगै अघि बढ्दै गर्दा सोचेको अवसर नपाउनु चाहना मात्र चाहनामा सीमित भएको रञ्जिताले बताइन्। सानै हुँदा बुबा गुमाएपछि सपनाहरू पुरा हुन नसकेको र समयले साथ दिएर मौका पाएमा गीत सङ्गीतमा केही गर्ने सोच रहेको रञ्जिताको भनाइ छ। सुमधुर स्वर दिन सक्ने एक प्रतिभाको खानी अभिनय समेत गर्न सक्ने रञ्जिताले नेपाली अफिसियल भजनदेखि लिएर कभर गीतसम्म गाएर युट्युब च्यानलमा अपलोड गरेकी छिन्। तर उनको यो प्रतिभा भने लुकेको छ।
यति बेला हामी हेटौँडा उपमहानगरपालिका वडा नम्बर 11 स्थित शहीद स्मारक जाने बाटोको गेटबाट, हाइवेको गेटबाट केही मिटर पर छौँ र सुरुवातमा तपाईँले सुन्नुभयो निकै मिठो आवाजमा गमला बनाउँदै गुनगुनाउँदै गरेको सुन्नुभयो। उहाँ हुनुहुन्छ रञ्जिता सिलवाल र रञ्जिता सिलवाल बिश्वकर्मा, जो हेटौँडा उपमहानगर वडा नम्बर 11मा हुनुहुन्छ र उहाँको प्रतिभा लुकेको भन्ने हामीलाई भान भयो, किनभने उहाँले यति मिठो गीत गाउँदा गाउँदै पनि उहाँको प्रस्तुतिहरू बाहिर नआएको अवस्थामा उहाँको प्रतिभा बाहिर आउनुपर्छ भन्ने चाहनासँगै हामी रञ्जिता सिलवालको घरमा आइपुगेका छौँ। अब लागौँ रञ्जिताजीकै घरतर्फ।
पोहोर साल खुसी पर्दा जतन गरे मनले ताले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो। पोहोर साल खुसी पर्दा श्वास फेरे जस्तो लाग्छ, तर भन्छन् मरिसकिस् तेरो भाग्य यति नै हो, भोग चलन गरे सकिस् सदाको भाग्य मेरो, मर्ने बस्ने ठेकान छैन, भाग्य फाटे सिउँथे बरु, तर मन सिउने केले हो। पोहोर साल खुसी पर्दा।
जन्म तपाईँको यही नवलपुरमै भएको है?
हजुर, मेरो जन्म।
परिवारमा को को हुनुहुन्छ?
हजुर, परिवारमा मेरो दाइ हुनुहुन्छ, दुईटा दाइ, अनि मम्मी, अनि भाइहरू भाउजूहरू हुनुहुन्छ।
परिवारमा को को हुनुहुन्छ?
अनि म बुवा चाहिँ हुनुहुन्न मेरो। बुवा चाहिँ अब म 12-13 वर्ष हुँदाखेरि नै होइन हामीलाई छोडेर जानुभयो।
यति मिठो स्वरको धनी हुनुहुँरहेछ, यति राम्रो पनि हुनुहुँदो रहेछ। आफ्नो कलालाई प्रस्तुत गर्न चाहिँ बाहिर प्रस्तुत गर्न नसक्नुमा के भयो जस्तो लाग्छ?
अब घरतिर व्यस्तताका कारणले, अब आफ्नै व्यवसाय छ नि त गमला नर्सरीहरूको, अनि त्यसले गर्दाखेरि अनि बाहिर ननिस्केको।
गमला नै बनाउनुहुन्छ।
हजुर, बनाउँछु।
यति राम्रो काम गर्नुहुन्छ फेरि नर्सरी होइन। कतिपयहरू चाहिँ अब आफ्नो कला गला प्रस्तुत गर्न सक्दैन आफ्नो ठाउँमा छ।
हजुर।
कतिपय सिप प्रदर्शन गरेर चाहिँ आफ्नो दिन चलाउनु पनि सक्दैनन्।
हजुर।
विदेश कतिहरू त विदेश पनि पलायन हुन्छ नि त।
हजुर हजुर।
तपाईँलाई विदेश जानु मन लागेन?
मलाई विदेश पनि यही छ, सबै यही छ। अब आफ्नै व्यवसाय गरेर बसिएको छ नि त, अनि त्यसले गर्दाखेरि अब नेपालमा अब आफ्नै व्यवसाय गरेर आफैले उ गरेर गऱ्यो भने सायद विदेश जानु पर्दैन जस्तो लाग्छ मलाई।
घरबारे? हजुर हजुर।
विदेश गयो भने पनि त्यही त हो नि, दुःख गर्नुपर्छ होइन, त्यही दुःख यहाँ नेपालमा गऱ्यो भने हुन्छ जस्तो लाग्छ मलाई। भइ पनि रहेछ अहिलेसम्म है।
जस्तो अहिले गुनगुनाउँदै काम गरेको सुनियो कि यति राम्रो स्वरलाई चाहिँ प्रस्तुत गरेर बाहिर ल्याउनु पर्थ्यो नि त।
हजुर।
यति राम्रो कला छ होइन, यो कला बाहिर आएन नि त होइन, कामलाई मात्रै फोकस दिनु।
हजुर। अब बिस्तारै आउँछ नि है। यही कामलाई नै फोकस दिएको भएर।
अनि यति राम्रो गाउँछु म, कहीँ गाउन मन लाग्यो भन्ने जस्तो लागेन?
अब कहिलेकाहीँ चाहिँ कुनै कुनै प्रोग्रामहरूमा चाहिँ अब इन्भाइट गर्नुहुन्छ, कुनै कुनै बेला चाहिँ टाइम मिलाएर गइन्छ, त्यतिखेर चाहिँ हुन्छ।
नर्सरी पनि आफ्नै रहेछ, गमला पनि आफ्नै, सबै आफ्नै।
हजुर।
तपाईँ गमला पनि हेरौँ न त, गमला हेर्नलाई।
लास्ट त हुन्छ होइन न।
दर्शकबिन, यति बेला हामी हाम्रो रञ्जिता सिलवाल जो हेटौँडा उपमहानगरपालिका वडा नम्बर 11 स्मारक जाने बाटैमा ठ्याक्कै हाइवेबाट केही सेकेन्ड भनौँ न, बाइकमा यात्रा गर्यो भने केही सेकेन्ड र पैदल यात्रा आयो भने केही एक डेढ मिनटको एक मिनटको करिब बाटो माथि आएपछि हामी यहाँ आइपुग्छौँ र तपाईँलाई दृश्य पनि देखाइसकेका छौँ। पक्कै पनि अब हामी उहाँको सबै उहाँ गला कला सबै धेरै भएको व्यक्ति हुनुहुन्छ रञ्जिताजी। उहाँको गमला हामी यसो हेर्छौँ उहाँले बनाउनु भएको।
हाम्रो चाहिँ यो गमला बनाउने ठाउँ है, यो चाहिँ हाम्रो फर्म।
हजुर हजुर,
यसमा चाहिँ अब फर्म ठ्याक्क,
क्यामेरा यतापट्टि तानेर फोकस गरिदिनुहोस् न। यो चाहिँ फर्मा रहेछ गमला बनाउने।
हजुर, यसमा चाहिँ तेलहरू लगाएर अनि
सुन फलाउन विदेश जानु पर्दैन, मजदुरी पैसा। हामीले देखाइरहेका छौँ दृश्यहरू। रञ्जिताजीले चाहिँ गला पनि छ, कला पनि छ, स्वर पनि धनी हुनुहुन्छ। यहाँ जस्ता पनि पैसै झुन्डाउनु भएको छ, छतमा पनि पैसै ओछार्नु भएको छ, जता पनि पैसै होइन, पैसै पैसा छ। पक्कै पनि यो पैसा टिप्न जानुपर्छ भने जस्तै भएको छ।
हजुर, यहाँ चाहिँ बनाइन्छ। अनि यो चाहिँ हाम्रो गमला डुबाउने ठाउँ।
ए यतापट्टि गमला डुबाउने बनाइसकेर कति बेर डुबाउनुपर्छ यतापट्टि देखाउनुहोस्।
हजुर, यो चाहिँ 72 घन्टा खुवाउनुपर्छ पानी।
हजुर
अनि पानी खाइसकेपछि अनि सट्ट बाहिर निकालिदिने।
हजुर हजुर, 72 घन्टा डुबाउनु पऱ्यो।
हजुर हजुर।
अनि यो गमला हजुरले बाहिर पनि लानुहुन्छ कि आफ्नोलाई मात्रै प्रयोग गर्नुहुन्छ?
बाहिर अब उहाँहरू आफैले लैजानुहुन्छ, अनि होम डेलिभरीको पनि व्यवस्था छ, अनि यहीँबाट पनि लैजानुहुन्छ।
हजुर हजुर। अब यहाँ आइपुगेला पनि तपाईँको प्रचार प्रसार गमलाको पनि प्रचार गरिदिनु त, गमला र नर्सरीको।
हजुर।
तपाईँसँग के के पाइन्छ र के के को लागि चाहिँ तपाईँलाई सम्झिन सक्नुहुन्छ?
हाम्रो लागि चाहिँ अब यही गमलाहरू फुलहरूको लागि सम्झन सक्नुहुन्छ हजुरहरूले।
अनि नाम पनि भन्नुहोस् न आफ्नो ठाउँको।
हाम्रो चाहिँ अब राजेश्वरी सिमेन्ट गमला उद्योग हो। अब गमला यहीँ उत्पादन हुन्छ, यहीँबाट डेलिभरी पनि हुन्छ।
यहीँबाट डेलिभरी पनि हुन्छ।
त्यसको लागि हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ है।
अनि फोन कनेक्सन पनि हुनसक्छ, नम्बर भनिदिनुहोस्।
फोन कन्ट्याक्टहरू पनि छ, 9812264350, यो नम्बरमा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त।
हस्
यो चाहिँ हाम्रो पानीबाट निकालिसकेपछि
हजुर।
घाममा सुकेर अनि कलर लागेर अनि त्यस कलर झरेर अनि बिक्री वितरण हुन्छ यहाँनिर नै।
यो चाहिँ कति बेर सुकाउनुपर्छ के छ?
यो चाहिँ अब कति बेर भन्दा पनि अब घाम अलिक चर्को लागेछ भने सट्टै सुकिहाल्छ, एक दिनमा सुकेर कलर रेडी हुन्छ, कलर लागिसकेपछि।
गमला पनि देखायौँ होइन, फुलहरू तपाईँले काम गरेर।
हजुर।
अब तपाईँ यति राम्रो मिठो स्वरको धनी, अब गीत नसुनिकन चाहिँ फेरि चित्तै बुझेन कि यो घाममै तपाईँलाई राखेर यति राम्रो गोरी हुनुहुन्छ फेरि काली हुनु होला भन्ने डर पनि छ।
है।
तर एकैछिनमा अब कालो भए पनि त्यसको जिम्मेवारी हामी लिउँला होइन।
हस् हुन्छ।
एउटा कुनै गुनगुनाउनुहुन्छ खै?
हस् हुन्छ। तिमीले पनि म जस्तै माया दिएर हेर, मायालुको सम्झनामा आफूलाई
यति मिठो स्वरको धनी उहाँले चाहिँ गीतलाई चाहिँ बाहिर ल्याउनु भएको छैन। यो हामीलाई लाग्छ उहाँको यति मिठो एउटा गला, एउटा कला, यो गलालाई चाहिँ बाहिर आउनुपर्छ भन्ने हामीलाई लागेर यो जानकारी पाएपछि हामी यहाँ आइपुगेका हौँ र गाउँछु मौका पाएँ भने कहीँ भन्ने एउटा मनबाट आएको छ।
हजुर छ, एकदमै धेरै छ। पाएँ भने चाहिँ अब सक्छु, म गर्छु।
हजुर, कहीँ सिक्नु भएको छैन?
नै नै, मैले कहीँ सिकेको छैन, मेरो हजुर छैन। घरमै यसो मम्मीहरूले गुनगुनाउनुहुन्थ्यो, दाइहरूले गुनगुनाउनुहुन्थ्यो, जस त्यतिमै सीमित भइरहेको छ।
अनि घरमा परिवारले पनि गुनगुनाउनुहुन्छ भन्ने सुनेको छु होइन?
हजुर, उहाँहरूकै प्रेरणाबाट मलाई अलिकति प्रभाव परेको हो। मम्मीले पनि गाउनुहुन्छ अलिअलि, दाइले पनि गाउनुहुन्छ, उहाँहरूकै प्रेरणाले गर्दाखेरि।
हजुरको जन्म पनि
हजुर, यही मेरो जन्म पनि
अनि यो गाउन चाहिँ कहिलेदेखि चाहिँ तपाईँले गुनगुनाउनुहुन्छ ठ्याक्कै भन्नु त यसो?
त्यही 5-7 वर्षदेखिबाटै हो।
आफू 5-6 वर्ष हुँदाखेरि 5-6 वर्षदेखि गाउनुभएको आजसम्म कहीँ रहरै लाग्दा लाग्दै नै कहीँ केही नमिले हो अथवा कामको व्यस्तता त्यो नपाएको?
अनि हजुर, कामकै व्यस्तताले गर्दाखेरि। हजुर,
क्लासहरूमा स्कुलहरूमा कहीँ के कहिले कहीँ गर्नु?
क्लासहरूमा कुनै प्रोग्रामहरूमा त अलिअलि गाउँथेँ। अब अलिअलि गुनगुनाउँदा गुनगुनाउँदै सरहरूले साथीहरूले सुनेर ल प्रोग्राममा गाउनुपर्छ भन्ने पनि भयो। अनि त्यतिखेर पनि प्रस्तुतिहरू राखेको थिएँ मैले।
घरमा परिवारमा मम्मी, दुईवटा दाइ, तपाईँ, गमला नर्सरीहरूको काम चाहिँ कहिले?
हजुर हजुर, यो त भइसक्यो 8-10 वर्ष भइसक्यो हाम्रो यो बिजनेस चलेको। 8-10 वर्ष भइसक्यो, अहिलेसम्म पनि भइसक्यो।
मम्मीहरूबाटै अथवा को दाईबाट कसबाट?
हजुर, मम्मीबाटै प्रेरणा पाएको हामीले।
अनि पढाइलाई चाहिँ कहाँनिर गएर रोक्नु पहिलेबाट?
पढाइलाई चाहिँ अब यही कामकै व्यस्तताले गर्दाखेरि अब तिमीले पढ्दा पढ्दै स्थगित।
अब अघि पनि हामीले कुरा गऱ्यौँ वैदेशिक रोजगारको।
हजुर,
अब कतिपय नेपालमा के पनि छैन, अवसर पनि छैन, ठाउँ पनि छैन, स्थान पनि छैन, विदेश जानुपर्छ भनेर कति युवाहरू अहिले जिल्ला प्रशासन कार्यालय जाने भने राहदानी पासपोर्ट बनाउनलाई कैयौँ लाइनहरू छन् कि उहाँहरू विदेश नगई हुँदै हुँदैन, उपाय नै छैन भन्नुहुन्छ।
हजुर, हजुर, हजुर,
उपाय छ कि छैन?
छ नि, यति धेरै उपाय छ कि है। दर्शक महानुभावहरूलाई म भन्न चाहन्छु, जति पनि देश विदेशमा बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि नेपालमै पनि गऱ्यो भने, मिहिनेत गऱ्यो भने हामीले होइन, यति धेरै छ कि पैसा, विदेश जानु पर्दैन, यहीँ नै छ। यहीँको मेहनत यहीँ गऱ्यो भने यति धेरै छ जस्तो लाग्छ मलाई चाहिँ।
छ है।
हजुर, एकदमै धेरै छ।
फेरि एउटा गीत सुन्नुहुन्छ अलिकति तपाईँसँग कुरा गर्दा गीत साह्रै मिठो छ होइन। हामी विशेष तपाईँको गला एकदम गलाको धनी हुनुहुन्छ भन्ने हामीले खबर पाएर आएका हौँ होइन।
हजुर।
एउटा गीत सुनाउनु त,
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हेर चाहिँ यो जिन्दगानीमा। झरेको पछि झुल्केको घाममा निर सर्यो पहाडको, भर्खर प्रीति लागेको बेला पिर पर्यो बिछोडको, कहिले भेट होला हेर चाहिँ यो जिन्दगानीमा। हस् त, thank you.
निकै मिठो होइन गीत, कसको थाहा छ नि
हजुर, थाहा छ, तारा देवीको।
यो गीतले जसो भनेको छ त्यसो छैन नि जीवनमा,
हजुर, छैन छैन छैन।
छैन।
हजुर
यो गीत गाउने प्रेरणा चाहिँ तपाईँलाई ठ्याक्कै यो यति राम्रो मिठो स्वर अनि गाउँछु भन्ने सोच चाहिँ कसरी आयो?
हजुर,
गाउँछु एउटा गाउन पर्यो भन्ने सोच चाहिँ कसरी आयो?
गाउनुपर्छ भन्ने सोच चाहिँ अब त्यही मम्मीहरूकै कारणले गर्दाखेरि होइन। अब मैले फेरि पनि दोहोऱ्याएँ त्यही कुरालाई, मम्मीकै प्रेरणाको कारणले,
हजुर, मम्मीकै कारणले। अनि यति राम्रो गुनगुनाउने गाउने मान्छे म जसरी भए नि जे गरे भए नि म गायन क्षेत्रमा अगाडि बढ्छु भनेर चाहिँ ठ्याक्कै केही समय खर्चिन नसके कामको व्यस्तताले मात्रै।
कामकै व्यस्तताले गर्दाखेरि।
स्वरको धनी रञ्जिताजी हुनुहुन्छ, उहाँको स्वर बाहिर आउनुपर्छ। यो गुनामा हामी समाजमा कला र गलाको कदर गर्ने व्यक्तित्वले उहाँको यति लुकेको प्रतिभा चाहिँ बाहिर आउनुपर्छ भन्ने हामीलाई लागेको छ, किनभने आउनैपर्छ, यति मिठो स्वर बाहिर सुनिनुपर्छ भन्ने हामीले नि महसुस गरेका छौँ। सबैले साथ दिनु होला, किनभने कामको व्यस्तता, उहाँको नर्सरी, गमला विभिन्न कारणले गर्दाखेरि उहाँले आफ्नो कलालाई बाहिर ल्याउनु पनि भएको थिएन। अवसर पाएँ भने ल्याउँछु पनि भन्नुभएको छ, पक्कै नै यो एक दिन आउनेछ होइन।
हजुर हुन्छ।
गमला बनाउँदाखेरि कति गाह्रो हुँदो रहेछ अथवा के छ यो मेटेरियलको लागि अथवा के छ?
अब गाह्रो त अब काम गर्न जुनसुकै पनि यति नै धेरै गाह्रो हुन्छ होइन। अब आफ्नो मेहनत लगनशील होइन, त्यो गऱ्यो भने चाहिँ जस्तो काम पनि सजिलै रूपमा गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सामानहरू पनि कहाँ कहाँबाट ल्याउनु पर्छ यो गमला?
सामानहरू चाहिँ अब बाला झार्नु पर्यो है। अब हाम्रो चाहिँ अलिकति रोडबाट अलिकति माथि भएको भएर अलिकति कस्ट अलिकति बेसी लाग्छ है।
अप्ठ्यारो, कस्ट पनि बढी हुन्छ।
त्यसले गर्दाखेरि चाहिँ अब ठिक ठिकै हुन्छ।
अनि हजुर, बिरुवाहरू चाहिँ यो जस्तो कुनै कति बिरुवाहरू गमलामा राखेपछि उमार्न अथवा समय कस्तो लाग्दो के छ?
मेहनत चाहिँ छ। समय अब हामीले चाहिँ प्राय अब कुनै कुनै चाहिँ यहीँनिर उत्पादन गर्छौँ, तर प्रायः जस्तै बाहिरबाट लिएर आएर सेल्स गर्छौँ।
अनि यहाँ चाहिँ के के पाइन्छ अहिले तपाईँकोमा बोट बिरुवाहरू अथवा के के छ?
यहाँ चाहिँ बोट बिरुवाहरू यही इन्डोर प्लान्टहरू अरू खालकोहरू प्लान्टहरू छ। त्यही हजुर
कति थरीको फुलहरू के के छ? कति थरीको फुलहरू अथवा के के छ
छ 25-30 खालको छ। अरू थुप्रै आइटमहरू छ।
है? चाहिएको जे होस्, जसले भिडियो हेर्नु भएको छ उहाँले जे होस् दर्शकहरूले चाहिएको पाउनुहुन्छ आउनुभयो।
हजुर सयौँ परै छ। उहाँहरू आउनुभयो भने पाउनुहुन्छ।
यो गीत क्षेत्रलाई अगाडि बढ्नको लागि, यो आफ्नो कला प्रस्तुत गर्नको लागि अब भित्री अन्तरात्मादेखि चाहना के छ तपाईँको?
हजुर अन्तरात्मादेखि अब त्यस्तै ठाउँ होइन, साथ सपोर्टहरू दर्शक महानुभावहरूको होइन पायो भने चाहिँ अगाडि बढ्छु जस्तो लाग्छ मलाई।
तपाईँलाई त्यसमा चाहिँ गीतहरू तपाईँको गुनगुनाएकाहरू भेटिन्छ फेसबुक संस्थान कहाँ कहाँ भेटिन्छन्?
हजुर भेटिन्छ।
यसो मान्छे दर्शकहरूले हेर्न चाहनु भने भन्नु
मेरो फेसबुक आइडीमा भेटिन्छ होइन।
के छ भनिदिनुहोस् न।
मेरो फेसबुक आइडी रञ्जिता सिलवाल छ।
इन्स्टाग्राम हजुर,
इन्स्टा चलाउँदिनँ प्रायः, अब टाइमै मिल्दैन है।
टाइम। अनि दिनभरि अब जस्तो समय कसरी व्यतीत गर्नुहुन्छ? यही काम गरेर अथवा समय फुर्सद मिलाउने अथवा के छ तपाईँको समयलाई कसरी के के गरेर काम कति बेला, खानपिन कति बेला, अथवा के कति बेला रञ्जिताले अब के गर्दैछ अब भन्ने कुरा दर्शकहरूलाई चाहिँ एउटा चाहना हुन्छ नि।
हजुर हो नि। अब बिहानै उठ्यो होइन, अब नुहाइ धुवाइ सफा सुग्घर पूजा आजा होइन, अब खानासाना बनाउने, नास्ता बनाउने, अब अनि आफ्नो कामतिर लाग्ने, काम साम सकिसकेपछि अब फेरि त्यही त हो नि, दिनचर्या त्यसरी नै बित्दैछ। एक गमला नर्सरी फुल भनेर आफ्नो फ्यामिलीसँगै बित्दैछ। यो आफ्नो फ्यामिली छोडेर कहीँ जानु परेको छैन होइन, पैसा कमाउनुको लागि अब आफ्नै घरमा आफ्नै उसमा भइरहेको छ।
हजुर हजुर, यो त एकदम राम्रो पोइन्ट कुरा भयो। मान्छेहरू पैसा कमाउनुपर्छ, पैसा नभए हुँदैन, पैसा नेपालमा छैन भने विदेश जान्छन्, वर्षौँ बिसौँ वर्ष बाहिरै होइन, पारिवारिक काम छैन, पैसा लिएर आउँछन्।
हो नि।
त्यहाँ विभिन्न व्यक्तित्वहरू कतिजना फेरि चिसो गर्मी गएर एसीमा बस्नु पऱ्यो अथवा चिसो हुँदा तातोमा बस्नु पऱ्यो भनेर शारीरिक अस्वस्थ भएर पनि आउनु भएको छ होइन।
हजुर
त्यस्तो अवस्थामा तपाईँले भनेको पोइन्ट पनि एकदम राम्रो होइन। फेरि पनि अनुरोध गर्नु नि त, जो युवाहरू अहिले लक्षित गरेर विदेशै जानुपर्छ, विदेश नगए हुँदैन भनेर जानु भन्नुहुन्छ नि, उहाँलाई के भन्नुहुन्छ अझै भन्नुहोस्।
हजुर।
तपाईँ चाहिँ यति आफ्नै
उहाँलाई चाहिँ के भन्न चाहन्छु भने अब जति पनि हामीले देश विदेशमा गएर होइन, तातो घाममा खाइ नखाइकन अब 12 घन्टा 24 घन्टा ड्युटी गरेर आफ्नो परिवारलाई छोडेर होइन, खाइ नखाइकन दुःख गरेर जति पनि नेपाली दाजुभाइहरूले अब आफ्नो फ्यामिलीको लागि भनेर पैसा पठाउनुहुन्छ होइन, अब त्यही दुःख चाहिँ यहीँ नेपालमै गऱ्यो भने नहुने केही छैन, सबै हुन्छ, मेहनत गऱ्यो भने सबै हुन्छ जस्तो लाग्छ मलाई है। विदेशै जानुपर्छ भन्ने पनि छैन, खर्च कम गर्ने होइन, लिमिट गर्ने, अब ठिक्क चाहिँदो हरेक कुराहरू टाइम टेबल गऱ्यो भने हुन्छ जस्तो लाग्छ मलाई।
फेरि म गमलातिर यो नर्सरीतिर फर्केँ, कति समय दिनुपर्ने रहेछ?
समय त अब टाइम दिनुपर्छ नि।
दिनुपर्छ है, कति दिनुपर्छ बिहानदेखि बेलुकासम्म अथवा
अब आफ्नै घरमा छ होइन, अब यसो टाइम टेबल मिलाएर
एकचोटि सम्झिनु हो, यो घरमा छैन, तपाईँ नर्सरी गर्नुभएको छ, घरमा हुनुहुन्न, समय कसरी खर्चाउनु पर्छ?
अब खट्नुपर्छ नि 5-7 घन्टा मजाले।
8 घन्टा खर्च पनि हुन्छ। बिहान अथवा बेलुका कुन टाइम मिलाएर कि यो
टाइम अब यस्तो, अब अहिले चाहिँ गर्मीको मौसम छ होइन, सकेसम्म बिहानै गऱ्यो भने चाहिँ अब दिउँसो रेस्ट पनि गर्न पाइन्छ, अनि अलिक घामले गर्दाखेरि सामानहरू अलिकति चर्किने सम्भावना, अलिक क्र्याक हुने सम्भावना हुन्छ, नोक्सान पनि हुन्छ नि।
घाममा नोक्सान पनि हुन्छ है?
अनि त्यही भएर अहिले यो गर्मीको समयमा चाहिँ बिहानै गर्दाखेरि उपयुक्त हुन्छ।
जस्तो नोक्सान पनि हुन्छ भन्नुभयो, यो गमलाहरू बनाइरहँदाखेरि ठ्याक्कै कति प्रतिशत एउटा कुनै आकलन गर्नु यति प्रतिशत जति नोक्सान हुँदो रहेछ भन्ने अनुमान गर्नुहोस्।
अब अनुमान त त्यही 100मा
5-10% हुन्छ।
10% त्यो त जहाँ पनि जान्छ होइन, कुनै ठाउँमा हामी केही जागिरै खाएर तलब त्यसमा पनि ट्याक्स दिनुपर्छ सरकारी होइन, कहीँ दिनुपर्छ, त्यो त स्वाभाविक हो।
हजुर।
एउटा हामी गीत सुनाउनु त बसेर गीत सुनाउनु धेरै उठ्यौँ होइन, एउटा बसेरै गीत सुनाउनु त।
सम्हालेर राख, सँगालेर राख, फेरि फुल्ने हो कि होइन जोबनको फुल, यसलाई राख, नखसाई राख, फेरि फुल्ने हो कि होइन जोबनको फुल, सम्हालेर राख।
यति राम्रो मेरो मेरो गीत सुन्यौँ, तपाईँलाई एकदम मन छुने फेरि थोरै टुक्रा अर्को पनि गीत सुन्नु मन लाग्यो भने सुनाउनुहुन्छ?
तिम्रो र मेरो मिलन नहुन सके पनि, तिम्रो र मेरो मिलन नहुन सके पनि, याद आइरहन्छ हरदम, याद आइरहन्छ हरदम, तिम्रो र मेरो मिलन नहुन सके पनि, त्यो वर्षाको झरी तिम्रो मधुर बोली, त्यो कोमल हाँसो अनि नयनका आँसु, तिम्रो सपना मेरो चाहना, तिम्रो भावना मेरो सपना, त्यो रात छुटेको हात, तिम्रो हात छुटेको रात, तिम्रो र मेरो मिलन नहुन सके पनि। धन्यवाद यति है।
निकै मिठो गाउनुभयो गीत सङ्गीत। तपाईँलाई यति राम्रो एउटा गड गिफ्ट पाउनु भएको छ होइन, ठ्याक्कै गीत सङ्गीतलाई चाहिँ कसरी बुझ्नु भएको छ तपाईँले?
हजुर।
तपाईँको मनमा चाहिँ गीत सङ्गीत भनेको तपाईँलाई सोध्यो भने गीत सङ्गीत के हो भन्यो भने तपाईँको मनले गीत सङ्गीतलाई के भन्छ?
मेरो मनले गीत सङ्गीतलाई कस्तो, गीत सङ्गीत कस्तो भने यस्तो अन्तरात्मादेखि नै आउने एउटा भनौँ न भावना, एउटा तरङ्ग हो जस्तो लाग्छ मलाई होइन। अब त्यही तरङ्गलाई, भावनालाई अब गीतको शब्दहरूमा, भाकाहरूमा, लयहरूमा चाहिँ अब आफूले आफ्नो दुःख पीडाहरू, खुसीहरू व्यक्त गर्ने एउटा छुट्टै संसार जस्तो लाग्छ क्या मलाई चाहिँ।
गीत सङ्गीत सुनेपछि चाहिँ सुन्दाखेरि तपाईँलाई चाहिँ अन्तरात्मामा फिलिङ्स कस्तो आउँछ?
हजुर। अब कस्तो लाग्नु,
मनभित्र चाहिँ यस्तो हुन्छ गीत सङ्गीत सुनिरहँदाखेरि चाहिँ यस्तो हुन्छ भने
यस्तो छुट्टै किसिमको एउटा होइन आनन्दको महसुस हुन्छ।
जस्तो अझै गमलामा रङ कलर रङ लगाउँदै गर्दा पनि तपाईँ गुनगुनाउँदै हुनुहुन्थ्यो होइन, त्यति बेला हामीले महसुस गरेका थियौँ तपाईँ एकदम त्यो गहिराइमा डुबिरहनु भएको थियो कि गीत सङ्गीतमा।
हजुर।
त्यो डुबिरहँदाखेरि त्यति बेला चाहिँ तपाईँलाई अनुभव कि त्यति बेला चाहिँ कस्तो फिलिङ्स हुन्छ, भित्र रङ गमलामा रङ लाउँदै हुनुहुन्छ, गीत गाउँदै हुनुहुन्छ होइन।
डुब्न मन लाग्छ। आफ्नो अब भनौँ न संसारिकको सबै कुराहरूलाई, दुःख कष्ट सबैलाई बिर्सेर होइन, आफ्नो कर्म पनि गर्दै अनि एउटा भित्री अन्तरको होइन हृदयको सबै सबै कुराहरू गीतसँग, सङ्गीतसँग, एउटा भावनासँग जोडिन मन लाग्छ। त्यही भएर भावनाले यसो गुनगुनाउनु मन लाग्छ।
अब हामी पनि आग्रह पनि गर्छौँ तपाईँको र हामी दर्शकहरूसँग पनि अनुरोध गर्छौँ कि रञ्जिताजीको यो मिठो स्वर बाहिर चाँडोभन्दा चाँडो आउनुपर्छ, किनभने यसरी प्रतिभा लुक्नु भनेको एउटा आफैमा दुःख लाग्दो हो।
हजुर।
कला एउटा राष्ट्रको कला संस्कृति भनेको राष्ट्रको एउटा महत्त्वपूर्ण चिज हो।
त्यो चिज बाहिर देखिनुपर्छ। रञ्जिताजीले लुकाउनु भएको या समयले लुकाएको त्यो अब हामी ठोक्को गरेर भन्न सक्दैनौँ। जे जसरी भए नि यो कला चाहिँ, यो गला चाहिँ लुकेको छ होइन, यो गला चाहिँ बाहिर आउनुपर्छ। हामी एकैछिन रञ्जिताजीको मम्मीतिर फर्किन चाहन्छौँ। मम्मीको प्रेरणा पनि भन्नुभएको छ। मम्मीको प्रेरणा आइसकेपछि उहाँ रञ्जिताजीको यति राम्रो मिठो स्वर छ भने पक्कै पनि मम्मीको पनि स्वर मिठै हुनुपर्छ। मम्मी हुनुहुन्छ उहाँ, नमस्कार है।
नमस्कार।
हजुरको प्रेरणाबाट छोरी रञ्जिताले गाउनुहुँदैछ है। प्रेरणा दिने मान्छेको नि अलिकति स्वर सुनौँ भन्ने लाग्यो कि हामीलाई, सुनाउँ दर्शकहरूलाई भन्दा।
सुनिने हो र? ल अब भन्नु।
सुनाइदिनु नि एउटा।
उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा सुन्दरी ती दहहरूमा हिमालका विशाल छातीहरूमा जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु। ती झरना खोलानी खरेहरूमा म सम्झना बनी बगिरहन्छु। उकाली ओह्रालीहरूमा। धन्यवाद।
निकै मिठो स्वर। मम्मीकै यति राम्रो रहेछ होइन स्वर, अनि छोरीको राम्रो नहुने कुरो भएन।
गला समातिरहेको छ, त्यसले गर्दा रुगा लागिरहेछ, त्यही भएर
गला समातेर रुगा लागिरहेछ है। त्यो रुगा लाग्दा त यति मिठो छ भने रुगा नलाग्यो भने के हुन्थ्यो होला होइन।
डल्लै हो।
अनि रञ्जिता यति राम्रो गाउनुहुन्छ होइन, रञ्जितालाई चाहिँ अलिकति यो गायन क्षेत्रमा हो अलिकति अगाडि बढाउने प्रयास चाहिँ किन नभएको होला जस्तो लाग्यो, सोधिहालेँ मम्मीलाई।
हजुर। अब किन भन्नु, अब बसेबेर कुरा गरेर धेर है भन्छन्, कुरा गरे कुरैको दुःख भन्छन्, किन होला भन्दाखेरि अब परेपछि होइन, समयले बाध्यताले त्यस्तै बनायो स्थिति, कामले गर्दाखेरि बुवा बित्नुभयो।
काम धेरै पऱ्यो होइन,
बुवा बितेपछि अनि समय अब चाहँदा चाहँदै पनि अब गर्न नसक्ने स्थिति भयो।
सकिएन।
इच्छा र चाहना त कसले हुन्थ्यो
फेरि हाम्रो नेपालमा यस्तो छ कि यो प्रतिभालाई चिन्न पनि नखोजेको हो कि खोज्दैनन् कि जस्तो पनि लाग्छ है कहिलेकाहीँ त है।
अब नखोजेको, खोज्दैन खोज्दैन खोज्दैनन्, खोजेको भएदेखि त मिलिहाल्थ्यो होला नि। त्यसले गर्दाखेरि बाहिर निस्किनलाई अब सकिएन, अब व्यस्ततामा समय दिन गुज्रियो भनौँ न।
रञ्जिताले यति राम्रो स्वर छ, गाउनु पनि हुन्छ गुनगुनाउनु, तर उहाँले दोष दिनु भएन कि मैले समय मिलाउन नसकेको भन्नुभयो कि, तर
अब त्यही अब उसले भन्न नसकेर, उसले अब भन्न नसकेर, आमाको मुजेले भन्न नसकेर
समयले साथ दिएन, भ्याइनँ भन्नुभयो होइन।
समस्या त्यस्तै हो। अब परिस्थिति बाध्यता त्यस्तै बन्न गयो। अब अहिले बुवा बित्नु भयो, बुवा बितेपछि अब सबै अब हाम्रो अब टाउकोमा सबै कुरा आयो।
हजुर,
त्यसले गर्दाखेरि हामी अब थिचेर बसे जस्तो भयो। अब काम गर्नै व्यस्तता भयो कि अरूभन्दा पनि हामी कामपट्टि नै लाग्यौँ अहिले। अब काम नगरे भए आज
फेरि काम नगरे फेरि आय स्रोत पनि हुँदैन है, त्यो पनि समस्या छ।
हुँदैन हुँदैन, त्यो पनि समस्या
एउटा हाम्रो विडम्बना त्यो पनि छ कि कति कुराहरू भएर पनि हामीले पाउँदैनौँ है।
पाउँदैन। त्यस्तै हो सबै कुराहरू, सबै कुरा सोचे जति आँटे जति भयो भने त दुनियाँ के हुन्थ्यो होला नि। अब खोजे जस्तो रोजे जस्तो कहाँ हुन्छ र, हुँदैन नि, हुँदैन नि।
हजुर हजुर, त्यो मौका पाउनलाई चाहिँ कसले साथ दिनु पर्छ, के हुनु पर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ मनभित्रबाट?
मौका पाउनलाई अब सबै कुरा हुनुपर्छ, चारपट्ट मिल्नुपर्छ। तिनपल्ट पऱ्यो भने धारै धार पर्छ, जता पऱ्यो भने धार पर्छ अनि बिजाउँछ।
हजुर हजुर, सम्भव हुन्छ होइन।
चारपल्ट भयो भने चाहिँ ट्याकट्याक मिल्छ नि, सम्म हुन्छ। जता जसरी इँटा अब कसरी चारपाटा भएको छ र पो घर बनेको छ, तिनपाटा भयो हुन्थ्यो त।
ए कस्तो राम्रो पोइन्ट गर्नुभयो कि।
त्यस्तोले गर्दाखेरि त्यस्तै भएको।
अब चाहिँ के भन्नुहुन्छ, अब चाहिँ अब केही सहज पाएँ भने अब चाहिँ म आफ्नो कला गलालाई चाहिँ बाहिर ल्याउँछु भनेर रञ्जिता पनि सोच बनाउनु भएको छ।
त्यही भनिरहेको छ। हामीले पनि घर परिवारले त्यही भनिरहेको छौँ।
अब
अब समय अब राम्रैको लागि त पर्खेको होला जस्तो लाग्छ अहिले। अब
त्यही भएर तपाईँको पनि हजुरको पनि यति राम्रो स्वर रहेछ, त्यही भएर रञ्जितालाई पनि प्रेरणा मम्मीकैबाट मिल्यो भन्नुभएको छ कि। अब काममा पनि व्यस्त होइन, तपाईँहरूको आफ्नै उद्योग पेसा होइन, गला कला।
हजुर हजुर,
अबको समयमा चाहिँ रञ्जिताले एउटा बाहिर रञ्जिताको स्वर आओस्, रञ्जिता बाहिर छाउन् होइन भन्ने चाहना छ।
हो त्यस्तै इच्छा भइरहेको छ।
अब त्यसलाई चाहिँ सम्पूर्ण दर्शकहरूसँग चाहिँ के अनुरोध गर्नुहुन्छ?
के भन्नु दर्शकहरूलाई, के भन्नु,
जस गीत सङ्गीतमा जसले जान्नुभएको छ होइन?
मन पराइदिनु भयो भने होइन, अब के भन्नु, भन्न आउँदैन।
जे होस् मौका दिनु होइन,
मौका दिनुहोस् भन्ने अब चाहन्छु। अब त्यस्तो नै।
सम्बन्धितले यो चासो दिनुहुनेछ। यति राम्रो गला कला बागमती प्रदेशको राजधानी हेटौंडा, हेटौंडा उपमहानगर वडा नम्बर 11 स्मारक जाने बाटोबाट केही पर उग्लेपछि गमला सजिएको देखिन्छ।
हजुर हजुर, फर्स्टकै घर छ मेरो।
त्यो घरमा चाहिँ रञ्जिताले आफ्नो पेसालाई पनि अगाडि बढाउनु भएको छ, गलालाई पनि कलालाई पनि अगाडि बढाउनु भएको छ। कला र यो सिपमूलक आय स्रोतको कला चाहिँ अगाडि बढेको छ। जुन गला छ त्यो गला चाहिँ उहाँको लुकेको छ, त्यो गला बाहिर आउनुपर्छ भन्ने हामीले पनि गरेका छौँ। त्यो बाहिर एकदमै आउनुपर्छ। सम्बन्धितले पक्कै पनि यति राम्रो प्रतिभालाई चाहिँ बाहिर ल्याइदिनुहोस्, किनभने यो नेपालमा कला र गलाको हामी कदर गर्छौँ भन्दै हिँड्नेहरूले यो भिडियो हेरेपछि यो गलालाई चाहिँ बाहिर ल्याउनु आवश्यक छ। अन्तिममा अब सम्पूर्ण दर्शकहरूलाई आफ्नो तर्फबाट केही भन्न मन लागेको कुरा छ अथवा दर्शकहरूलाई चाहिँ यो भन्छु भन्ने के छ?
सम्पूर्ण दर्शक श्रोताहरूलाई मेरो नमस्कार हृदयदेखि नै है। अब हजुरहरू यति धेरै माया गरेर मलाई सम्झेर यहाँसम्म आइदिनु भयो अनि अहिले पनि हेर्दै हुनुहुन्छ होइन। अब मेरो यो लुकेको प्रतिभालाई हजुरहरूको माया साथ सपोर्टले गर्दाखेरि अझै पनि साङ्गीतिक क्षेत्रमा होइन मेरो पाइलाहरू अगाडि बढ्दै जाओस् भन्ने चाहन्छु। हजुरहरूको माया दयाले गर्दाखेरि त्यही भन्न चाहन्छु।
अब हामी छुट्याउनु पर्ने पनि हुन्छ होइन, तपाईँको केही कुराहरू गरियो, तपाईँका गीतहरू सुनियो होइन, तपाईँसँग व्यक्तिगतका कुराहरू पनि गरियो।
हजुर हजुर,
अब कुरा गर्नु धेरै बाँकी छ, फेरि आगामी दिनमा पनि हामी कुरा गर्छौँ।
हस् हुन्छ।
सम्पूर्णसँग हामी बिदा माग्छौँ र जाँदा जाँदै अन्तिममा एउटा मिठो तपाईँको स्वरमा एउटा गीत सुन्छौँ र बिदा हुन्छौँ।
कसरी म भुले, के म भुले, कसरी म भुले, के म भुले, तिम्रो ओठमा तिम्रो मुस्कानमा, तिम्रो ओठमा तिम्रो मुस्कानमा, आँखामा के भाकामा, कसरी म भुले, के म भुले, कसरी